यही 23 र 24 भदौमा जेनजी पुस्ताका युवाले देशव्यापी रूपमा गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनका क्रममा उठाइएका मागहरूका सम्बन्धमा राजनीतिक दलका आबद्ध बहुसंख्यक युवा नेताहरूले समर्थन जनाएका छन्। तर आन्दोलनको दोस्रो दिनको विध्वंस र त्यसपछिका घटनाक्रमहरूप्रति भने असन्तुष्टि व्यक्त गरेका छन्। आन्दोलनका नाममा देशको सम्पत्ति नष्ट गरिएको र आन्दोलनकारी मारिएको प्रति उनीहरूले गम्भीर आपत्ति प्रकट गरेका हुन्। काङ्ग्रेस निकट नेविसंघका नेता नवीन पौडेलले जेनजीहरूको माग सकारात्मक रहे पनि तोडफोड, गोली प्रहार र मारपिटबारे आफूहरूको घोर आपत्ति रहेको सुनाए।
आन्दोलनको सुरुवाती चरण चाहिँ एकदमै राम्रो थियो। देशमा भएको व्यतिथि पुरानो दलहरूसँगको वितृष्णाको कारणले गर्दा युवा पुस्ताले चाहिँ अब देश चाहिँ विकास गर्ने क्रममा चाहिँ पुरानो दलहरूबाट चाहिँ पुरानो प्रतिनिधिहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने जुन माग लिएर करप्सनको विरुद्धमा आन्दोलन गर्नुभएको थियो, यो सराहनीय थियो, यो स्वीकार्य थियो। यो कुरालाई चाहिँ राम्रो रूपमा लिन सकिन्थ्यो। तर जब आन्दोलनको क्रममा कति 24 गते शान्तिपूर्ण रूपमा भएको आन्दोलनलाई नेपाल सरकारबाट उचित सुरक्षा व्यवस्था नभएको कारणले गर्दा जसरी चाहिँ आम नागरिकहरूको चाहिँ ज्यान लिन पुग्यो, नेपाल सरकार चाहिँ पुगिसके पछाडि भोलिपल्ट जुन घटनाक्रमहरू घट्यो, यो घटना चाहिँ निन्दनीय छ। घटनाको बावजुद हामी एन्टी करप्सन मुभमेन्टको लागि चाहिँ जेनजीहरूलाई समर्थनको रूपमै थियौँ। जेनजी आन्दोलनलाई प्रत्येक सङ्गठनहरूले पनि समर्थन गरेकै थियो, आम नागरिकले पनि समर्थन गरेकै थियो। जबसम्म नेपालको सम्पत्ति सर्वोच्च अदालत, सिंहदरबार लगायतका शीतल निवासहरू लगायत थुप्रै संरचनाहरू, बिजनेस कम्प्लेक्सहरूलाई चाहिँ आगजनी गरेर जसरी देशलाई फेरि पुनः तपाईँको आर्थिक मन्दीको अवस्थामा पुर्याउने षड्यन्त्र भयो, यो कुरा चाहिँ एकदम निन्दनीय छ।
पौडेलले भ्रष्टाचारले सीमा नागेकाले माग उठाउनु जायज भएको बताए। उनले कानुनी राज्यमा संविधानको मातहतमा रहेर देशलाई कानुनी राज्यको प्रत्याभूति दिलाउनु पर्ने कुरा जायज भए पनि प्रतिनिधि सभा विघटन गर्ने कदम संविधान विपरीत रहेको तर्क गरे। उनले संविधान मिच्नु भनेको कानुनी राज्यको स्थापना नभएको भन्दै यो स्वीकार्न नसकिने बताए।
जेनजीले उठाएको मागमध्ये करप्सनको विषयलाई चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले स्वीकार्न सकिन्छ, किनभने बाहिरी एजेन्सी हिजो भएको रिसर्चको विषयमा पनि नेपाल करप्सनको लिस्टको टप 10 लिस्टभित्र नै पर्थ्यो र करप्सनकै कारणले चाहिँ यो सबै भएको भन्ने चाहिँ हामी विद्यार्थी सङ्गठनहरूको पनि एउटा धारणा हो। देशमा प्रत्येक सरकारी निकायमा जाँदै गर्दा हुने गरेका भ्रष्टाचारहरू जसरी चाहिँ पहुँचको आधारमा मात्र हुन सक्ने कामहरू र साँच्चीकै नै आम नागरिकहरूले भोग्नु परेको शास्तिको विषयमा जसरी यो पुस्ताले चाहिँ आवाज उठाएको थियो, यो एकदमै सराहनीय थियो। आन्दोलनको भावना अनुरूप जसरी जनताहरूले यो व्यवस्था फाल्नको लागि आन्दोलन गरेको थिएन, जेनजीहरूको चाहिँ यो मोटो पनि थिएन। देशलाई एउटा दुर्घटनाबाट बचाउनको लागि गरिएको एउटा पहली कदममा जसरी राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ एउटा डिसिसन मेकिङमा जानुभयो, यो कुरालाई चाहिँ देशलाई दुर्घटनाबाट बचाउनलाई गरिएको कुरा चाहिँ केही हदसम्म हेर्दा ठिक पनि छ। तर जसरी हामी कानुनी राज्यमा संविधानको अन्डरमा रहेर जसरी चाहिँ देशलाई कानुनी राज्यको प्रत्याभूति दिलाउनु पर्ने कदम थियो, त्यो कदमबाट चाहिँ केही हदसम्म पछाडि गएर प्रतिनिधि सभा विघटन गरिएको छ। यो संविधान विपरीत छ, यो कानुन विपरीत छ। यसलाई चाहिँ यो प्रतिनिधि सभा विघटनलाई चाहिँ हामीले कानुन विपरीत भएको कारणले अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधानले नै तपाईँको कानुनी राज्यको स्थापना गर्छ। संविधान मिच्नु भनेको कानुनी राज्यको स्थापना होइन, यसलाई स्वीकार्न सकिँदैन।
नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका युवा नेता पेरिसराज गिरीले पछिल्लो समय नेताहरूले गरेको अपराध, भ्रष्टाचार, विलासिता जीवन नै जेनजी पुस्ताको आक्रोश भएको उल्लेख गर्दै आन्दोलन समयको आवश्यकता रहेको बताए। उनले जेनजी पुस्ताको माग कतिपय जेनजीहरूलाई नै थाहा नभएको पनि बताए।
पछिल्लो समयका यो हाम्रा नेताहरू जति छन् त्यो तिनीहरूले गरेको अपराध नै भन्छु म, अपराध र एन्टी करप्सन र उनीहरूको विलासिता हेरौँ, उनीहरूको बच्चा बच्चीको विलासिता जिन्दगी हेरौँ, त्यसकै उपज हो क्या यो चाहिँ। त्यही भएर यो जेनजी आन्दोलन चाहिँ आवश्यक चाहिँ थियो। आवश्यक हुँदाहुँदै पनि यो यसमा चाहिँ अलिकति शान्तिपूर्ण ढङ्गले गर्नुपर्ने थियो। तर बिचमा हुन त आन्दोलन हो, क्रान्ति हो, क्रान्तिमा विनाश त स्वाभाविक हो, तैपनि हाम्रा देशका महत्त्वपूर्ण स्थानहरू सर्वोच्च अदालत, देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबार, अन्य धेरै सरकारी कार्यालयहरू जल्नु यो चाहिँ यो चाहिँ गल्ती हो।
एमालेको विद्यार्थी संगठन अनेरा सोबिउका नेता इन्द्रजित ठकुरीले जेनजीले प्रथम चरणमा राखिएका मागहरू वास्तविक माग रहेको र सोही माग अनुसार आफू पनि सहभागी भएको भन्दै जुन विध्वंस मचाइयो त्यसमा सहमति जनाउन नसक्ने बताए। उनले अहिलेको अवस्थालाई नजिकबाट हेर्दा जेनजी पुस्ताका मागहरू खोलामा बगेर गएको समेत बताए। उनले जेनजीहरूले अघि सारेको माग अनुसार प्रक्रिया अघि नबढेको बताए। उनले संविधानको रक्षा सबैभन्दा ठूलो कुरा हुने भन्दै संविधान विपरीत संसद विघटन स्वीकार्न नसकिने बताए।
प्राथमिक चरणमा जुन मागहरू राखेका थिए, जस्तो कि जो वास्तविक जेएनजीहरू थिए उनीहरूले चाहिँ सामान्य माग राख्दाखेरि हाम्रो माग भनेको मात्र के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित चाहिँ प्रधानमन्त्री हुनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। र अर्को कुरा उनीहरूले एकदम इम्पोर्टेन्ट कुरा के भनेका थिए भन्दाखेरि जति पनि अहिलेसम्मका नेताहरू छन् अथवा उच्च तहमा बसेका व्यक्तिहरू छन् उनीहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भन्ने मागहरू थिए र यो मागमा चाहिँ हामी 100% सहभागी थियौँ र थिएनौँ पनि कसरी भन्न मिल्छ भन्दाखेरि जुन विध्वंसपछि मचियो त्यो त हामी त्यसमा सहमति पटक्कै पनि थिएनौँ। जेएनजी पुस्ता त जेएनजी त एउटा पुस्ता हो नि त, कुनै एउटा व्यक्तिको कुनै एउटा समूहको मात्र एउटा आन्दोलन नभइकन एउटा पुस्ताको आन्दोलन हो। यो पुस्तामा चाहिँ हाम्रो सहभागिता थियो र यी सही मागहरूमा हाम्रो सहभागिता थियो, त्यसमा हामीले सपोर्ट गरेको प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले लाग्ने कुरामा हामी लाग्यौँ। तर जुन ढङ्गको विध्वंस मचियो, जस हाम्रा एकदम ठुला ठुला बिल्डिङहरू, संसदहरू जले, सिंहदरबारहरू जले, यो कुराहरूमा चाहिँ हाम्रो त्यसमा सहमति थिएन। अहिलेको रिसेन्ट कन्डिसनलाई हेर्ने हो भने त जेएनजी पुस्ताको मागहरू चाहिँ एकातिर मलाई लाग्छ खोलामा बगेर गएर एकातिरबाट चाहिँ अरू नै मागहरू चाहिँ उठेर आएको जस्तो मलाई लाग्छ।
नेवी संघका नेता मनमोहन भट्ट पनि जेनजी आन्दोलनको समर्थक भए पनि दोस्रो दिनको घटनाप्रति सन्तुष्ट नभएको बताउँछन्। शान्तिपूर्ण रूपमा संविधानले दिएको अधिकार प्रयोग गरेर आन्दोलनमा आउनु राम्रो भए पनि विध्वंस स्वीकार्न नसकिने उनको तर्क छ।
करप्सनले भरिएको एउटा संरचनात्मक रूपमा टप टु बटम करप्सनले भरिएको जुन संरचनात्मक रूपमा त्रुटि थियो, जहाँ चाहिँ अपारदर्शिता थियो, त्यसका विरुद्ध उठाएको आवाज यो सशक्त आवाज हो। यसलाई म मेरो व्यक्तिगत तर्फबाट र यो आज तपाईँ जुन यहाँ उप छ यो सबै कार्यालयबाट पनि म यसलाई समर्थन गर्छु। र दोस्रो कुरा, जुन जेएनजी पुस्ताले उठाएको मागलाई प्रत्युत्तर गर्दै गर्दा जेएनजी पुस्ताले जसरी यसलाई विभिन्न पक्षबाट, सर्वपक्षीय पक्षबाट चाहिँ यसलाई समावेश गर्न सक्नु पर्थ्यो, त्यो अलिकति नसकियो कि जस्तो पनि लागेको छ मलाई। अब यसको नेतृत्वमा समेत अलिकति प्रश्न रहेको हुँदा अलिकति त्यो चाहिँ त्यसमा पनि मेरो विमति छ।
आन्दोलनको पहिलो दिन सरकारले चरम दमन गर्दा 2 दर्जन युवाको ज्यान गएको थियो, जसकारण दोस्रो दिन प्रदर्शन उग्र बन्न पुगेको थियो। हालसम्म उक्त आन्दोलनकै कारण 72 जनाको ज्यान गइसकेको छ। जेनजी आन्दोलनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलेर सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार पनि गठन भइसकेको छ। रश्मिता गिरीको रिपोर्ट।